जय विश्वकर्मा बाबा। ए, थुक्क, थुक्क। यस्तोमा यहाँ निक्ल्यो भने यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, जुत्ती लाउने यहाँ, हटा, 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 हटा। गङ्गटा, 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 गङ्गटा। कस्तो ठिङ्गी। गोप्रोको चार्ज पनि सक्नु लागेको छ यार, मामपाका। यहाँ त ठाडै ओह्रालो छ त हौ। ब्याट्री पनि सक्यो, पानी पनि पर्दैछ। इस, हिलो यस्तो ग्याच ग्याच छ, यस्तो बाटो त कति पार गरेर आइयो आइयो क्या। कसरी छ नि, कसरी छ नि यार, लाने यार गर्ने त। ल भयो त अब यहाँ त नि झर्नु झर्नु, ब्याक गरौँ। सुरुमा बाटो हेरौँ, सुरुमा बाटो हेरौँ अनि मात्रै लगौँ। ल, बाटोको हालत यस्तो छ, बाइक जस्ता कस्तै ठिङ्गी। गाह्रो बनायो। बाइक अघि जानु त गएको रहेछ यहाँ, यहाँसम्म आएको थिएछ बाइक। ए है, यहाँ ढुङ्गा थपौँ, ढुङ्गा थपेर गरौँ, यतातिर त जान्छ। ए, यहाँ बाइकहरू त गएको छैन है? ए हे, ठिक छ, यतिकोमा त हामी चारजना मिलेर लगिन्छ। खैरे खोला चाहिँ मेन हो क्या, मेन भनेको यहाँ निस्केपछि चाहिँ गइन्छ। यहाँ ढुङ्गा थपौँ। ओहो, सरी सरी भाइ। मेन भनेको हाम्रो खैरे खोला चाहिँ हो क्या। ल, यत्तिकैमा त छिर्छ। ल, यत्तिकैमा चाहिँ आउँछ। ठिक। जुगाड गर, जुगाड गर। जुगाड गरौँ, जुगाड गरौँ। ढुङ्गा हाल्नुपर्छ यार यहाँ। बाटो अनि यस्तो छ यार, कसरी छ अनि, कसरी छ अनि यार, लाने यार गर्ने त हौ।
मूर्ख पाराले लाने कोसिस गरेको। हेरौँ त अनि हिलो अवस्था अनि यस्तो छ मान्छेको हालत। बा मजा आइरहेछ एडभेन्चर राइडर,
मजा आएन, अति मजा आइरहेछ आउनु चाहिँ।
ल म आएँ, म आएँ, म आएँ।
माथितिरबाट पनि। अब चाहिँ बल नगरौँ,
कहाँबाट त नजाने, यताबाट जानु न, यताबाट ऊ कहाँ यो गिली गिली छ।
आन्टी।
म त यता उचाल न त्यहाँ मुनिबाट।
त्यहाँबाट थसी यताबाट जानु न।
यता माथिदेखि जानु न, माथिदेखि।
यता जम्मै गिली गिली।
आयो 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 आयो।
माथिबाट।
जय विश्वकर्मा बाबा की।
जाँदैन होला, भाँसिरहेको छ।
अलिकति बिस्तारै पछाडिदेखि ढकेल्नु।
निक्लिनै पर्छ, निक्लिनै पर्छ।
हजुर। यहाँ त बिस्तारै लाने है उता त। एक स्टेप जान्छ उता त।
हेर न,
क्यामेराम्यान भर्सेस
तर ढेँडो देखाउँदैछ बिस्तारै, डराउँछ कहाँ ल।
सुबेको त
तपाईँ यहीँबाट गर्नु।
सुबेको त
तल भिडियो।
अब चाहिँ मेरो पालो गोप्रोको चार्ज पनि सक्नु लागेको छ मामपाका। या मामपाका कटाउनु चाहिँ कटाइयो। अब हेरौँ खैरे खोलाको हालत कस्तो छ। हामी लाग्यौँ, thank you so much है। राइट लाग्यो। अब चाहिँ दोस्रो टास्क पुरा गरेर अब भनेको चाहिँ खैरे खोला। खैरे खोला चाहिँ हाम्रो सबभन्दा मेन टास्क हो। त्यही भएर ब्याट्री पनि गोप्रोमा छैन, ब्याट्री जोगाउने कार्यक्रम गरौँ है। सबै बिग्रेको ठाउँहरू चाहिँ क्याप्चर गर्नु सकिएन, किनभने लाइन थिएन नि त, लाइन थिएन, गोप्रो पनि मजाले चार्ज गर्नु पाइएको थिएन, मोबाइलहरू पनि चार्ज गर्नु पाइएको थिएन नि त। बाटो यस्तो छ, बाटो अलिअलि बनाउनु पर्छ होला। हेर्दै जाँदा बाटो हल्का बनाउनै पर्ने रहेछ यहाँबाट। यहीँबाट खैरे खोलाको आवाज यस्तो गुन्जिरहेछ कि यस्तो डेन्जर तरिकाले सायदै तर्नु सकिँदैन जस्तो लागिरहेछ यार। सेटम्यान यस्तो डेन्जर छ नि। राइट यति बाटो छिर्छ। राइट खैरे खोलाले हामीलाई च्यालेन्ज गर्दैछ को भन्दै होला। यति भए छिर्छ।
ओइ छिटो आइज, ओइ छिटो आइज।
हाम्रो साथीले चाहिँ लैसक्यो, अब मेरो पालो। यहाँ त ठाडै ओह्रालो छ त हौ। अँ के को चाहिँ हान्नु त नि? ए फाइनली पार गरियो। अब हाम्रो मेन ठाउँ भनेको चाहिँ यो खैरे खोला हो क्या। बा भयङ्कर छैन त। आमामामामा बाफ रे बाफ। यो मेन हाम्रो अबको च्यालेन्ज ठाउँ भनेको चाहिँ यो हो क्या। हामीले यो पार गर्नु बित्तिकै अब चाहिँ जस्तो सुकै ठाउँ पनि सकिन्छ भन्ने हो क्या। अनि हेरौँ त आँटिन्छ त यहाँ। अनि आँटिएला त बाफ। दिमाग लगाउँ त लु अब चारजनाको लु। अब चाहिँ बाटो बनाउनेतिर लागौँ, अबेर नगरिकन। अवस्था यस्तो छ है। मेन अबको हामीलाई गाह्रो बनाउने भनेको यही खोला हो। यो खोला पार गरेपछि एक दुईवटा साना साना खोल्सीहरू आउला, त्यो त पार गरिहाल्छ। मेन भनेको चाहिँ हाम्रो यही हो क्या, सानो छ। बाफ रे बाफ, यत्रो खोला छ। अनि हाम्रो बाइक चाहिँ यहाँ छ है। बाटो यस्तो छ। वाह, यहाँ हामीसँग साथी बिचमा जोडिएका छन् एकजना धरानकै। अनि हामी चाहिँ यहाँ छौँ। अवस्था यस्तो छ। बाफ रे। हिलोले यस्तो दिमाग खराब बनायो। बाफ रे बाफ। मेरो बाइक चाहिँ जसो तसो सारियो है। अब एउटा बाइक सार्नु बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ गहिरो कति छ भनेर। यहाँ हामीले ढुङ्गा त्यत्रो हालियो तर पनि अलिकति गहिरो छैन, अझै पानीको फोर्स सानो छैन क्या। हैट हैट आमामामा हैट। म चाहिँ बाइक स्टार्ट गरिराख्नु पऱ्यो, पानी पुरा छिरिरहेछ है। हैट, पानी पनि पर्न थाल्यो। हैट, स्टार्ट त हुन्छ नै।
When you feel it's hopeless, when you think that you lost, oh, I will take your hand and we'll rise up from the dust. Oh, here we go, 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 let us heal and grow. You won't be alone, we're unstoppable. Don't be afraid to show what we're going for. This is what we know. Here we come back to life, we're still breathing. Standing up, everybody's gonna see it. Oh, all you need to know is that we're holding on. Even if we fall, we will rise up and we follow the path that we believe in. No, we're not gonna stop until we reach it. Oh, all you need to know is that we're holding on. We rise up from the dust and claim our throne.
We all have our reasons why we are on this track. Oh, we all have our burdens, yeah, but
NH.
ए गन्स त रहेछ। फाइनली बाइक चाहिँ जसो तसो
केही सामान छ भने पैसा
होइन, जसो तसो पास गरियो है। गोप्रोमा ब्याट्री नभएको कारणले गर्दाखेरि मेरो भिडियो चाहिँ निकाल्न सकिएन। अर्को बाइक निकाल्दै गरेको चाहिँ छु है। एकदम मुस्किल, यस्तो डेन्जर तरिकाले कहिले पनि मैले बाइक चाहिँ पार गरेको थिइनँ र राइड पनि गरेको थिइनँ। त्यो मेरो पहिलो अनुभव हो क्या, तर अति नै बवाल, अति नै रिस्की, एकदमै डेन्जर तरिकाले भयो है। यो बेलामा चाहिँ सकेसम्म तपाईँहरू पनि राइड नगर्नु होला, हाम्रो भोगाइअनुसार मैले कुरा गरेको है। जति सक्दो जोगिएर रहनु होला, समयको प्रतीक्षा गर्नु होला। हेर्नु त हजुर,
सक्नुहुन्छ त बाटो त धेरै बिग्रेको छ, सुन्तलेदेखि उता, सुन्तलेदेखि उता खोलादेखि उता धेरै बिग्रेको छ बाटो।
धेरै कहाँदेखि उता यता हुन नि डेन्जर
अब यो त के यो नर्मलै हो नि, यो नर्मलै हो नि, के यो नर्मलै हो नि।
नर्मल हो यो।
उता तपाईँको 17-18 ठाउँ रुखहरू ढलेर पुरै हिँड्ने नहुने बाटो छ क्या।
ओ my God,
रुखहरू कत्रो कत्रो छ दाइ? ठुल्ठुलो ढलेको छ नि, त्यहाँ त बाटै छैन।
oh my God,
त्यो त्यतातिर त खेत छ नि, कता खुल्लो छ गाडी छ। हामी पनि त्यहाँ पर त्यस्तै गाडी छ नि हो कि, जब त्यता भाइको बाइक त्यो यसले
उता उता परतिर झन् 17-18 ठाउँ त्यस्तै ठाउँ छ अरे है। ल्यात ल्यात रुखहरू लडेर। मेरो गोप्रोमा ब्याट्री छैन, सायदै म यो भिडियो अब धेरै लामो देखाउनु पाउँदिनँ होला है। ओके ठिकै छ, देखाउनु नपाए पनि तपाईँहरू एकदमै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम जोगिएर यात्रा गर्नु होला। यो चाहिँ धनकुटा जिल्लाको हर्दिया भन्ने ठाउँबाट म चाहिँ फर्किँदैछु, मेरो मामालाबाट घर फर्किँदै गरेको। रात पनि पर्न लागिसक्यो, एकदमै मौसम पनि कालो छ। अब हामीले जति ढिलो गऱ्यो हामी त्यति नै अलपत्र पर्ने हो, त्यही भएर चाँडो चाँडो गरिकन जाने। भिडियोलाई मात्रै अलिकति फोकस नगरौँला है, हामी जति सक्दो घर पुग्नुपर्ने हुन्छ। Okay bye.